पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगते गुरुम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो मुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोदय भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। श्रीपुरुषोत्तमाय नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। ॐ नमः पार्वती पतये। हर हर महादेव शम्भो। अब एकैछिनमा पुरुषोत्तम भगवान महात्म्य, भगवानको महात्म्य पाठ कथा हुन्छ। हाम्रा यो लाइभमा नियमित रूपले कथा श्रवण गर्नुहुने भक्तजनहरू यहाँ उपस्थित हुँदै हुनुहुन्छ। थोरै क्षण भगवानको नाम सङ्कीर्तन, भगवानको भजन कीर्तन गर्दै गरौँ। भक्त भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र?
बसेको छु संसारमा प्रभुलाई भुलेर, होसै नगरी, होसै नगरी। अब प्रभु भव सागर तर्ने कसरी, अब प्रभु भव सागर तर्ने कसरी। भक्त वत्सला, भक्त वत्सला, प्रभु बिना दया गर्ने अर्को को छ र। आयो आधी आँखालाई छोपेर, बित्यो जीवन पापै पाप रोपेर। आयो आधी आँखालाई छोपेर, बित्यो जीवन पापै पाप रोपेर। वास्तै नगरी, वास्तै नगरी, जानु पर्छ नर्क भनी हुन्छ थरथरी। जानु पर्छ नर्क भनी हुन्छ थरथरी। भक्त वत्सला, भक्त वत्सला, प्रभु बिना दया गर्ने अर्को को छ र। प्रभु बिना दया गर्ने अर्को को छ र। प्रभु बिना दया गर्ने अर्को को छ र। बोलिए वृन्दावन बिहारी लाल की जय। राधा कृष्ण युगल मूर्ति सरकार की जय। पुरुषोत्तम भगवान की जय। पुरुषोत्तम महात्म्य की जय। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। बोलिए पुरुषोत्तम भगवान की जय। समस्त भक्तजन की जय। अब एकैछिन पुरुषोत्तम भगवानको महात्म्य पाठ हुन्छ। हजुरहरूले श्रद्धापूर्वकै भगवान घर घरमा बसेर पनि, अप्ठ्यारो परिस्थिति छ अहिले यो कोरोनाको महामारी, घरबाट बाहिर निस्किन सकिने अवस्था छैन। त्यसैले आफआफ्नो घर घरमा बसेर मेरो यो लाइभमा जति जोडिनुभएका भक्तजनहरू हुनुहुन्छ, हजुरहरूले यो महात्म्य पुरुषोत्तम भगवानको महात्म्यलाई श्रद्धापूर्वक पाठ गर्नुहोला, मनन गर्नुहोला, चिन्तन गर्नुहोला।
आज पाँचौं अध्यायको पाठ र कथा हुनेछ। हिजोसम्म चौथो अध्यायका कथा पाठ समाप्त भएका थिए। ॐ श्री परमात्मने नमः। नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितमधिमासं तपोनिधे। श्रीनारायण उवाच शृणु नारद वक्ष्यादुक्तं हरिणा नग धन्योषि मुनि श्रेष्ठ यन्मां पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच वृत्तान्त प्रवक्ष्यामि तवाग्रत नेत्रकोणसमाधिष्ठ तदानी हरिणार्जुन बीजयामास पत्रेण तं मासं मूर्छितं खगः उत्थितः पुनरेवाह न तन्मे रोचते विवाह। अधिमास उवाच पाहि पाहि जगद्मातः पाहि विष्णु जगत्पते उपक्षसे कथं नाथ शरणं मामुपागतम्। इत्युक्त्वा वेपमानं तं विलन्तं च मुहुर्मुहुरे। अथोवाच ऋषिकेशो वैकुण्ठनिलयो हरि। श्रीविष्णुर्वाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मा कुरु तं दुःखं दुःखनिर्वार्य प्रतिभाति निरीश्वरः। इत्युक्ता मनसि ध्यात्वा तदुपायं क्षणं प्रभु विनिश्चित्य पुनर्वाक्यमुवाच मधुसूदनः। श्रीविष्णुर्वाच वत्सागच्छ मया सार्धं गोलोकं योगिदुर्लभं यत्रास्ते भगवान् कृष्ण पुरुषोत्तम ईश्वरः। गोपिका वृन्दमध्यस्थो द्विभुजो मुरलीधरः नवीन नीरदश्यामो रक्तपङ्कजलोचनः। शरदीय पार्वणेन्दु शोभाति रोचनाननः कोटिकन्दर्पलावण्य लीलाधाम मनोहर। पीताम्बरधर स्रग्वी वनमाल विभूषित सद्रत्नभूषण प्रेमभूषणो भक्तवत्सल। चन्द्रनोक्षित सर्वाङ्ग कस्तूरी कुङ्कुमान्वितः वत्सवक्षा सम्भ्राजते कौस्तुभेन विराजितः। सद्रत्नासाररचितः किरीटो कुण्डलोज्ज्वलः रत्नसिंहासनारूढः पार्षदैः परिवेष्टितः। मयैव परमं ब्रह्म पुराण पुरुषोत्तम इच्छामय सर्वबीजं सर्वधार परात्परः। निरीहो निर्विकारश्च परिपूर्णतमः प्रभु प्रकृतेः पर ईशानो निर्गुणो नित्यविग्रहः। गच्छा तद्दुःखं श्रीकृष्णो व्यापनिष्यति। श्रीनारायण उवाच इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवाने हरि। अज्ञानान्धतमोधंसं ज्ञानवत्मप्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासित केवलं मुने। कोटिसूर्य सूर्यकोटिनिभं नित्यमसङ्ख्यं विश्वकारणं विभो स्वच्छामयस्यैव तज्ज्योतिरुल्बणं महते। ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरे। तस्यैवोपरि गोलोकः शाश्वतो ब्रह्मवन्मुने। त्रिकोटियोजनायामो विस्तीर्णाकृतिः तेजस्वरूपसुमः रत्नभूभिमयः परः। अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्य च वैष्णवैः। ईशेन विधृतो योगैरन्तरिक्षस्थितो वरः। आधिव्याधि जरा मृत्यु शोकभीति विवर्जितः। सत्रत्नभूषिता सख्य मन्दिरैः परिशोभितः। ददतो दक्षिणे सभ्य 5-7 कोटि विस्तरात् वैकुण्ठ शिवलोकश्च तत्समासु मनोहरः। कोटियोजन विस्तीर्णो वैकुण्ठो मङ्गलाकृति लसत्पीठपटारम्यः यत्र तिष्ठन्ति वैष्णवाः। शङ्खचक्रगदा पद्मा श्रिया जुष्टचतुर्भुजाते श्रियो लक्ष्मीसमा सर्वाः कुजन्नापुरमेखला। शव्येन शिवलोकश्च कोटियोजनविस्तृतः लयशून्यश्च सृष्टौ च पार्षदैः परिवारितः। निवसन्ति महाभागा गणा यत्र कपर्दिनः भस्मोदय धलित शारद सर्वाङ्गा नागयज्ञोपवीतिनः अर्धचन्द्रलसद्भाला शूलया सर्वे गङ्गाधरा शूरा त्र्यम्बका जयशालिना। गोलोकाभ्यन्तरे ज्योतिरतीव च सुमनोहरं परमाह्लादकं शाश्वत परमानन्दकारणं ध्यायन्ते योगिनः शाश्वते योगेन ज्ञानचक्षुषा तदेवानन्दजनकं निराकरं परात्परं। तज्ज्योतिरन्तरे रूपे मतीव सुमनोहरम् इन्दीवरदलश्याम पङ्कजारुणलोचनः कोटिशारदपूर्णेन्दु शोभाति रोचनाननं कोटिमन्यत सौन्दर्यलीलाधाम मनोहरं द्विभुजं मुरलीहस्तं सस्मितं पीतवाससं श्रीवत्सवक्षस श्रीभाजते कौस्तुभेन विराजितं तद्रत्नः कोटिखचित किरीटकटकटोचलने रत्नसिंहासनस्थं च वनमाला विभूषितं तदेव परमं ब्रह्म पूर्ण श्रीकृष्णसङ्गकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परम्। किशोरवयसं शाश्वतगोपवेशविधायकं कोटिपूर्णेन्दुशोभाढ्यं भक्तानुग्रहकारकं निरीहं पूर्णतमं प्रभुं रासमण्डपमध्यस्थं शान्तं रामेश्वरं हरिं मङ्गलं मङ्गलाहं च सर्वं मङ्गलं परमानन्दराजं स सत्यमक्षरमव्ययं सर्वसिद्धेश्वरं सर्वसिद्धिरूपं च सिद्धिदं प्रकृतिः परमीशानं निर्गुणं नित्यविग्रह आद्यं पुरुषमव्यक्तं पुरुहूतं च वेष्टितं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्यायन्ते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रते भगवानेक एव सः। श्रीनारायण उवाच एवमुक्ता ततो विष्णुरधिमास समन्वितः गोलोकमगमत् शीघ्रं विरजो वेष्टितं परं। सूत उवाच इतिरिक्ता गिरिमात सत्किये मुनीश्वरे तूष्णीमवस्थिते मुनि जगादवाक्यं विधिजो महोत्सवा शुश्रूषुरानन्दनिधिर्नवा कथा शुश्रूषुरानन्दनिधेर्नवा कथा। हरि ओं तत्सत् इति श्री बृहन्नारदीय पुराणे श्रीनारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णु गोलोकगमनो नाम पंचमो अध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्। बोलिए कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की जय, प्राणी मात्र की जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नारायण वासुदेव।
पुरुषोत्तम भगवान की जय। अब एउटा छोटो भजन गरौँ, त्यसपछि यो कथा महात्म्य कथालाई आरम्भ गरौँला। मुरली मनोहर श्याम मुरारी, मुरली मनोहर श्याम मुरारी, डुल्छने वन वन धेनु चराई, मुरली मनोहर श्याम मुरारी, मुरली मनोहर, मुरली मनोहर श्याम मुरारी। वृंदावन बिहारी लाल की जय, कृष्ण कन्हैया लाल की जय, पूर्ण भगवान की जय। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुठा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। माता पिता सुत बन्धु दुई दिनको मेला, माता पिता सुत बन्धु दिनको मेला, आखिरमा पर्नु पर्छ यमराजको फेला, आखिरमा यमराजको फेला। हरि बोल हरि बोल झुठा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। पाउ पायौँ तीर्थ जान हातले गर्नु दान, पाउ पायौँ तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि मनले गर्नु ध्यान। हरि बोल हरि बोल झुठा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। यो मायामा भुल्दा आइपुग्छ काल, यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल। नारायण नारायण मन्त्र जपिहाल, नारायण नारायण मन्त्र जपिहाल। हरि बोल हरि बोल झुठा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा, शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा। आखिरीमा आत्मा मिल्छ परमात्माको साथमा, आखिरीमा आत्मा मिल्छ परमात्माको साथमा। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। वृन्दावन बिहारी लाल की जय, कृष्ण कन्हैया लाल की जय, मात्र की जय, आज की आनंद की जय। अब एकैछिन यो पुरुषोत्तम भगवानको महात्म्य कथा हुन्छ। हजुरहरूले भगवानको कथालाई श्रद्धापूर्वक श्रवण गर्नुहोला। हिजोका दिनमा मलमास अधिक मास गएर भगवानका चरणमा परेर भगवानसँग बिन्ती गरेको छ, मेरो रक्षा गर्नुहोस् हे भगवान, हजुरले मेरो किन रक्षा गर्नुहुन्न। वैकुण्ठ धाममा गएर भगवान नारायणका शरणमा परेर भगवानको अद्भुत स्तुति गरेको प्रसङ्ग हिजोका दिनमा हजुरहरूलाई श्रवण गराएका थियौँ। अब यहाँ नारदजीले प्रश्न गर्नुहुन्छ, यो पुरुषोत्तम महात्म्यलाई बृहद नारदीय पुराणबाट लिएको छ यो महात्म्य चाहिँ। र यो महात्म्यमा सुतजी र शौनकादि ऋषिमुनिहरूको संवाद छ, नारायण र देवर्षि नारदजीको संवाद रहेको छ। भगवान श्रीकृष्णले अर्जुनजीलाई बताइराख्नु भएको छ, यो प्रसङ्ग छ यहाँ। नारदजी भन्नुहुन्छ, हे भगवान, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतित मधिमास तपोनिधि। हे महाभाग, हे दयानिधि, उसको वचन सुनेर आफ्नो भगवानको चरणमा गिरेर अधिक मासले हरि भगवानका स्तुति गरेको थियो र त्यस्तो चरणमा गिरेको परेको त्यो अधिक मासलाई हरि भगवानले के भन्नुभयो त्यो विषयमा मलाई सुन्ने इच्छा छ, हे मुनिवर बताउनुहोस् भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। भगवान नारायण भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, नारदजी मुनिहरूमा श्रेष्ठ हुनुहुन्थ्यो, लोक कल्याणको लागि विचरण गर्नुहुन्थ्यो पृथ्वी तलमा प्राणीहरूको कल्याणका लागि। उहाँले भन्न लाग्नुभयो कि हे मुनि श्रेष्ठ नारदजी, तिमीले जुन प्रश्न सोध्यौ, जुन असल प्रश्न उत्तम प्रश्न सोध्यौ, म तिमी धन्य छौ, त्यसलाई तिमीलाई म धन्यवाद दिन्छु। नेत्रोकोण समाधिष्ट तदानी हरिणार्जुनः धन्योसि त्वं मुनि श्रेष्ठ यन्मां पृच्छसि सत्कथां। सत्य प्रश्न सोध्यौ, सत् प्रश्न सोध्यौ। जुन हरिले जुन कुरो मलमासलाई भन्नुभएको थियो त्यही प्रसङ्गमा अब तिमीलाई यो बताउँदछु, श्रद्धापूर्वक सुन। भगवान श्रीकृष्णले पनि अर्जुनलाई यही भन्न लाग्नुभएको छ, हे अर्जुन, तिम्रो सामु अब म वैकुण्ठमा भएको वृत्तान्त सुनाउँदछु। म तिमीलाई वैकुण्ठमा जुन वृत्तान्त भएको थियो त्यो वृत्तान्त म तिमीलाई सुनाउँदछु, सुन। आफ्ना पाउमा परेको त्यो मलमासलाई भगवान हरिले बताउनु भएको छ। परेर भगवानको पाउमा परेर आँसु खसालेर दण्डवत गरेर मलमासले सोधेको थियो। त्यतिखेर भगवान हरिले पखेटाले, आफ्नो पखेटाले हम्कन लाग्नु भएको छ त्यो अधिक मासलाई। र त्यो पखेटाले हम्कने बित्तिकै मूर्छित भएको त्यो मलमास बौरेर भगवानलाई भन्न लाग्यो, हे विभु, हे विभु। विभुको अर्थ हुन्छ व्यापक। भगवान व्यापक हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा भगवान व्यापक रूपले रहनुभएको छ। मलाई यो ठिक लाग्दैन कि हे जगतकर्ता, हे भगवान विष्णु, मलाई रक्षा गर्नुहोस्। हजुरको शरणमा आएको छु, मलाई हजुरले किन उपेक्षा गर्नु? उपेक्षसे कथम नाथ शरणम समुपागतम। हजुरको शरणमा आएको छु, मलाई हजुरले किन उपेक्षा गर्नुहुन्छ हे भगवान? यति भनेर बारम्बार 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 त्यो अधिक मास भगवान विष्णुको शरणमा पर्यो। विलाप गर्दै अलाप विलाप गरेर रोएको छ, थरथर कापिराखेको छ। त्यतिखेर वैकुण्ठमा रहनुहुने ऋषिकेश भगवान, भगवानलाई ऋषिकेश पनि भनिएको छ। ऋषिक भनेको इन्द्रिय, केश भनेको मालिक, सम्पूर्ण इन्द्रियहरूका मालिक नै भगवान ऋषिकेश हुनुहुन्छ। तुरुन्तै भन्न लाग्नुभयो, हे बाबु उठ, तिम्रो कल्याण होस्, दुःख नमान। बिना स्वामीको महिना अधिक मासको स्वामी हुँदैन भनेर अरू मासहरूले तिमीलाई हेला गरे। मलाई लाग्दछ कि तिम्रो दुःख अत्यन्त कठिन छ। त्यसैले म एकछिन तिमीलाई म विचार गरेर सोचेर म तिमीलाई बताउँदछु, धैर्य गर भनेर भगवान नारायणले भन्न लाग्नुभयो। भगवान विष्णुले, हे बाबु, वत्सा गच्छ मया सार्धं गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वरः। हे बाबु, योगीहरूले पनि बडा मुस्किलले पाइने गोलोक धाम, योगीहरूलाई पनि कठिन हुने जुन गोलोक धाम छ त्यो गोलोक धाममा अब तिमी र म जाउँ, मेरा साथमा तिमी हिँड हे मलमासे भनेर भगवान नारायणले यहाँ अधिक मासलाई भन्दै हुनुहुन्छ। गोपीहरूका झुन्डका बीचमा रहने गोलोक धाममा भगवान नारायण सम्पूर्ण धेरै अनेकौं गोपीहरूका बीचमा भगवान श्रीकृष्ण रहनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान दुई बाहु हुने, मुरली लिने, नयाँ निरद, नयाँ निरद भनेको पानी पार्ने बेलाको बादल जस्ता भगवान कृष्णको शरीर कस्तो छ भने पानीको बादल जस्तो भगवानको शरीर रहेको छ। यस्ता श्याम वर्ण हुनुहुने भगवानको। तमदेभूतं बालकमम्बुजेक्षणं पीताम्बरं सान्द्रपयोदसौभगम्। भगवानको शरीर यस्तो छ, रातो कमल जस्ता हुनुभएका आँखा, रातो कमल जस्ता आँखा हुनुभएका, शरद ऋतुको पूर्णिमाका चन्द्रमाको शोभालाई पनि टप्ने, शरद ऋतुको पूर्णिमाको चन्द्रमा कति सुन्दर देखिन्छ त्यत्तिकै त्यहाँभन्दा पनि अति सुन्दर रूप हुनुभएका, मुहार हुनुभएका मुखमण्डलवाला, करुणौ कामदेवका समाने, अत्यन्त सुन्दर दिव्य स्वरूप हुनुभएका, अत्यन्त राम्रा पीताम्बर वस्त्र पहिरहनुभएका, वनमाला लगाउनुभएका, गलामा वनमाला धारण गर्नुभएका, असल रत्नहरूले सिँगारिनुभएका, प्रेम नै भूषण हुनुभएका। भगवानलाई प्रेम गर्यो भने भगवानले प्रेम गर्नुहुन्छ। प्रेम नै जसका गहना छन् यस्ता भगवाने भक्तहरूलाई प्रेम गर्ने, कस्तुरी कुमकुम मिलेको चन्दन शरीरभरि लगाउने, शरीरभरि कुमकुम चन्दन लगाएर भगवानको शरीर मग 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 बास्ना आउने, छातीमा श्रीवत्स चिन्ह, चम्किलो कौस्तुभ मणिले जगमगाउनु भएका भगवानको कस्तो छ विशेषण। अतल असल असल रत्न मिलेको जुन जुनी बनाएको किरीट पहिरहनुभएका, उज्जवल कुण्डल लगाउनुभएका, कानमा रत्नै रत्नले बनेको दिव्य सिंहासनमा बस्नुभएका, सिंहासनका वरिपरि पार्षदहरूले घेरिनुभएका परब्रह्म पुराण पुरुषोत्तम भगवान सर्वतन्त्र हुनुहुन्छ। समस्त ब्रह्माण्डका उत्पत्ति स्थान, सारा ब्रह्माण्ड जसबाट सृष्टि हुन्छ उनै भगवान गोविन्द भगवान हुनुहुन्छ। सबैका आधार सम्पूर्ण ब्रह्माण्ड नै उनै भगवानमा अडिएको छ। परभन्दा पनि पर रहने भगवान कहाँ रहनुहुन्छ भन्दा परभन्दा पनि पर भगवान श्रीकृष्णको धाम हो अक्षरातीत। अक्षरातीत धाम भन्दा पनि पर रहने यस्ता भगवान चेष्टा रहित, भगवानमा कुनै चेष्टा लालसा छैन, साक्षी मात्र, हाम्रो यो शरीरको साक्षी रूपले द्रष्टा रूपले रहनुहुने भगवान विकार रहित, भगवानमा विकार हुँदैन। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयान्त विसंविशन्ति तद् विजिज्ञासस्व तत् ब्रह्मेति। तटस्थ लक्षण, विकार रहित। भगवानमा विकार हुँदैन। भगवानबाट सृष्टि स्थिति लय हुँदाखेरि भगवानको शरीर दुब्लाउने र सम्पूर्ण भगवानले सारा संसारलाई लय गराएर आफैमा लीन गराउँदाखेरि भगवानको शरीर मोटो हुने, यस्तो नहुने, सदा एकनाश रूपले रहने भएको हुनाले भगवानलाई विकार रहित भनेर बताइएको छ। सबै थोकले परब्रह्म परमात्मा भगवान निर्गुणे पुरुषोत्तम भगवान ईश्वर भगवान श्री कृष्ण हुनुहुन्छ। अब वहीँ जाउँ, हे अधिक मासे तिम्रो दुःखलाई हरिदिनु हुनेछ भनेर भगवान नारायणले अधिक मासलाई भन्नुभयो। यति भनिसकेपछि अधिक मासलाई डोराएर हरि भगवान गोलोक धाम जान लाग्नुभयो। जुन गोलोक धाममा पहिले प्रलयकाल अज्ञान रूप अन्धकारलाई ध्वस्त पार्ने, अज्ञान रूप अन्धकारलाई ध्वस्त पार्ने जुन अज्ञान छ त्यो अज्ञानलाई नाश गर्ने भगवान ज्ञान रूपी भगवान हुनुहुन्छ। करोडौं सूर्य झैँ चम्किला भगवानको शरीर कस्तो छ त भने करोडौं सूर्यको तेज जस्तो हुन्छ, त्यत्तिकै तेजिलो देदीप्यमान भगवान श्रीकृष्णको शरीर रहेको छ। केवल ज्योति नै ज्योतिका पुञ्ज हुनुभएका स्वयं राजते यति स्वराट, अरूलाई प्रकाशित गर्ने तर आफूलाई प्रकाशित गरिराख्न नपर्ने भगवान हुनुहुन्छ। ज्योति स्वरूपे स्वच्छन्दका स्वच्छन्दचारी भगवान, स्वच्छन्दचारी कसैका अधीनमा, केवल भक्तको अधीनमा रहनुहुन्छ भगवान स्वच्छन्द, यस्ता भगवान हुनुहुन्छ। यस्ता ज्योतिभित्र नै मनोहर तिनै लोक छन्, स्वर्ग मर्त्य पाताल तिनै लोक रहेका छन्। जुन गोलोक धाम छ, अब त्यो गोलोक धामको तेजै तेज भएको रत्नै रत्न भूमि जस्तो दिव्य धाममा जान लाग्नु भएको छ। योगीहरूले स्वप्नमा पनि नदेख्ने, देख्न नसक्ने, केवल वैष्णवहरूले मात्र जान्न सक्ने। वैष्णव भन्नाले केवल वैष्णवहरूले मात्र देख्न सक्ने भनेको वैष्णव भन्नाले ठाडो टिको लगाउने, शङ्ख चक्रले डामेका मात्रै वैष्णव होइनन्। भगवानका भक्त जति सबै वैष्णव हुन्। शङ्ख चक्र गदा पद्म धारण गरेर अरू भक्तहरू चाहिँ भक्त होइनन् भनेर निन्दा गर्दछन् भने त्यस्ता वैष्णव वैष्णव होइनन्। जो भगवानको अनन्य भक्त छ, भगवानको अनन्य भक्तलाई भनिएको छ वैष्णव। प्रहलादजी वैष्णव हुनुहुन्थ्यो, यता सुदामाजी वैष्णव हुनुहुन्थ्यो, गोपिनीहरू वैष्णव थिए। जो वैष्णवको हो त जसले पृथ्वीका प्रत्येक पदार्थलाई एकै भावले, भगवत भावले देख्न सक्दछ, त्यही नै हो वैष्णव। ठाडो टिको लगाउँदैमा, टुप्पी पाल्दैमा, शङ्खचक्रले डाम्दैमा त्यो वैष्णव वैष्णव हुँदैन। वैष्णव भनेको सबैमा जसले भगवत भावले देख्न सक्दछ त्यही नै हो वैष्णव। भगवत भाव, सबमा समभाव, कसैमा भेद दृष्टि नहोस्, परमात्माको चिन्तन गरोस् निरन्तर, कसैको निन्दा नगरोस्, यस्तो भयो वैष्णव।
त्यसैले म चाहिँ भक्त हुँ, अरू चाहिँ भक्त होइनन्, हामी त यस्ता छौँ उस्ता छौँ भनेर जो व्यक्ति भित्र बाहिर चाहिँ सिँगारेको छ भाग धार्मिक चिन्हले, तर भित्र चाहिँ अहम भाव छ, यो तेरो मेरो अरूप्रति छ भने त्यस्तालाई वैष्णव भनिँदैन। त्यसैले सबैमा समभाव रहनु पर्दछ। भगवानले यहाँ बताउँदै हुनुहुन्छ कि यो वैष्णवहरूले मात्रै जान्न सक्ने, जो भगवानको भक्त छ त्यसले मात्रै जान्न सक्ने, देख्न सकिने। विभुले योगले अडाइएको अन्तरिक्षमा रहेको अति उत्तम रोग व्याध बुढ्याई मृत्यु शोक डरले रहित भगवानको गोलोक धाममा यति कुरा रहँदैनन्। रोग रहँदैन, व्याधि रहँदैन, बुढ्याई हुँदैन, मृत्यु हुँदैन, शोक हुँदैन र डर रहँदैन। भगवानका धाममा असल रत्नै रत्नले जडिएको असङ्ख्य मन्दिरहरूले सुशोभित यस्तो गोलोक धाम रहेको छ। हे अधिकमा सुन, यो गोलोक धामको दायाँपट्टि 50 करोड योजन फैलिएको वैकुण्ठ धाम रहेको छ। बायाँपट्टि चाहिँ त्यत्रै नै अति राम्रो शिवलोक पनि रहेको छ। वैकुण्ठ धाम चाहिँ करोड योजन फराकिलो बाटुलो आकारको रहेको छ। वैकुण्ठ धाममा अति राम्रा राम्रा चम्किला पहेँलो वस्त्र लगाउने वैष्णवहरू बस्दछन्। वैकुण्ठ धाममा भगवानको प्यारो वस्त्र हो पीत वस्त्र। भगवानलाई मनपर्ने वस्त्र भनेको पहेँलो वस्त्र कि श्वेत वस्त्र। देवीलाई मनपर्ने वस्त्र हो रातो वर्ण, रातो रङ्ग। भगवान कृष्णलाई मनपर्ने वस्त्र हो पहेँलो वस्त्र, पीताम्बर वस्त्र र श्वेत वस्त्र भगवानको मनपर्ने वस्त्र है। यहाँ जहाँ रहने पुरुषहरू शङ्ख चक्र गदा पद्म चिन्हले शोभा यति चिन्हले सुशोभित रहेका हुन्छन्। त्यहाँ रहने भक्तहरू यति चिन्हले सुशोभित हुन्छन्। स्त्रीहरू चाहिँ घोडामा पाउजेवे करधनी लक्ष्मी समान स्त्रीहरू रहन्छन् वैकुण्ठमा रहने। बायाँपट्टि शिवलोक रहेको छ, 1 करोड योजन बायाँपट्टि चाहिँ शिवलोक रहेको छ। त्यो शिवलोक चाहिँ 1 करोड योजन फैलिएको छ। यस्ता प्रलय नहुनेवाला सृष्टिकालमा पार्षदहरूले घेरिएर रहनुभएका, त्यहाँ शिवजीका भाग्यमानी गणहरू पनि बस्दछन् र त्यहाँ रहनेहरू सबै आँगभरि। अब कैलाश धाम शिवजीका गणहरू पनि आँगभरि भगवान शङ्करका जो भक्त छन् उनीहरूले भस्म धारण गर्दछन्। भस्मको महत्त्व वर्णन गरिएको छ शिव पुराण आदि शास्त्रहरूमा। भोलेनाथ भगवान शङ्करको सर्प नै जनाइ लगाएका छन्। भगवान शङ्करको गहना के हो त भने सर्प। भगवान शङ्करले सर्प धारण गर्नुभएको छ। आधा चन्द्रमा भगवान श्रीकृष्णले शिरमा धारण गर्नुभएको छ। त्रिशूल हातमा लिनुभएको छ। सधैँ गङ्गालाई आफ्नो शिरमा धारणा गर्ने शूरवीर त्र्यम्बकम भगवान शङ्कर जस्तै शक्तिशाली आफ्ना गणहरू छन्। गोलोकभित्र अत्यन्त सुन्दर, ज्यादा रहर लाग्दा असाध्यै सुन्दर ज्योति रहेको छ, जुन ज्योतिलाई योगीहरूले सदा ध्यान गर्दछन् गोलोकधाममा। त्यो ज्योतिका पनि भित्र अत्यन्त राम्रो कुनै रूप छ। नील कमलको फुलको पत्र जस्तो, श्याम वर्ण भएको रातो कमल जस्तो हो, अत्यन्त सुन्दर मुकुल आँखा रहेको छ। शरद ऋतुको पूर्णिमाका करोडौँ चन्द्रमाको शोभालाई पनि टप्ने, शरद ऋतुको पूर्णिमाको करोडौँ चन्द्रमाको शोभालाई पनि टप्ने भगवानको स्वरूप त्यस्तो रहेको छ। कामदेव समान भगवानको सुन्दर रूप, मुरली हातमा लिएका, मुस्कुराइरहेका, वस्त्र पहेँलो वस्त्र पहिरेका, छातीमा श्रीवत्स चिन्ह रहेका, चम्किलो कौस्तुभ मणिले सुशोभित हुनुभएका, करोडौँ असल रत्न जडेका, किरीट कुण्डले धारण गर्नुभएका भगवानले बाजुले उज्जवल रहनुभएका, रत्नको सिंहासनमा विराजमान हुनुभएका, यस्ता वनमाला धारण गर्नुभएको छ भगवान कृष्णले। र भगवान कृष्णको नाम नै हो पूर्ण ब्रह्म, सनातन भगवान हुनुहुन्छ, जुन स्वच्छन्द सम्पूर्ण सृष्टिको बीज नै भगवान श्री कृष्ण हुनुहुन्छ। सारा चर अचरका आधार पनि भगवान हुनुहुन्छ, परभन्दा पनि पर भगवान रहनुभएको छ। सानै उमेरदेखि नै भए पनि निरन्तर गोपवेश धारणा गर्ने, गोपालको वेश धारणा गर्ने भगवान हुनुहुन्छ। कोटि पूर्ण पूर्ण चन्द्रमाको शोभाले सुशोभित हुनुभएका, भक्तहरूलाई कृपा गर्ने, आफ्ना भक्तहरूलाई कृपा गर्ने भगवान हुनुहुन्छ। भगवानले कुनै इच्छा गर्नुहुन्न, इच्छा नगर्ने, विकार रहित शक्तिशाली रास मण्डलीको बीचमा रहने सम्पूर्ण भगवान कृष्णले रासलीला गर्नुभएको थियो। नाम ब्रह्म र नाद ब्रह्म एकता, जीव ब्रह्मको एकता। त्यसैले रासलाई शान्त स्वभाव, भगवानको स्वभाव कस्तो हो भन्दा शान्त। रासका मालिक हरि तापत्रय हरति इति हरि, आदि भौतिक, आध्यात्मिक, आदि दैविक तीन तापलाई नाश गर्ने, मङ्गल रूप मङ्गल गर्ने, सारा मङ्गल गर्ने, मङ्गलका खानी आनन्दले सुशोभित हुनुभएका सत्य स्वरूप भगवान कस्तो हुनुहुन्छ त भन्दा सत्य स्वरूप भगवान सत्य स्वरूप हुनुहुन्छ। तिनै कालमा, भूतकालमा पनि, भविष्यतकालमा पनि, वर्तमान कालमा पनि भगवान अविनाशिता त्वात, कहिले पनि नाश नहुने अविनाशी रूपले सत्य रूपले रहनुभएको छ। त्यसैले भनिन्छ भगवानलाई सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य। यहाँ भगवानको स्तुति गरेको छ भागवतमा। सारा सिद्धहरूका मालिक, सिद्ध महापुरुषहरूका मालिक, सिद्धि स्वरूप, अणिमा महिमा गरिमा लघिमा प्राप्ति प्राकाम्य इशिता वशिता आदि गरिएका सिद्धि हुन्छन्। मनको गतिमा चल्ने यी सिद्धिहरू सिद्धि स्वरूप नै भगवान हुनुहुन्छ। सिद्धि दिने प्रकृतिदेखि अलगै, प्रकृति भगवान नभइकन प्रकृति रहँदैन, तर भगवान नभए प्रकृति रहन सक्दैनन्। प्रकृतिदेखि अलगै, प्रकृति भगवानमा अडिएकी छिन्, तर पुरुष चाहिँ प्रकृतिमा अडिएको हुँदैन। त्यसैले निर्गुणे शरीर ननासिने, जसको भगवानको शरीर नासिँदैन। आदि पुरुष सूक्ष्मभन्दा पनि सूक्ष्म, धेरै नाम हुने, धेरैले स्तुति गरिने, नित्य स्वतन्त्र एकमात्र परमात्माको स्वरूप छ। शान्त शान्तिमै लागिरहने, यस किसिमले चम्किने श्रेष्ठ रूप शान्त चित्तका वैष्णवहरूले गोलोकधाममा यसरी यस्ता स्वरूपका भगवानको ध्यान गर्दछन्। भगवान भनेको उही एकमात्र हो। भगवानलाई आत्मा नित्यो व्यय एकः शुद्ध क्षेत्रज्ञाश्रयः अविक्रिय स्वदृक्हेतु संज्ञोनावृतः। भगवानलाई भनिएको छ आत्मा नित्य अव्यय एकः क्षेत्रज्ञ आश्रय अविक्रिय स्वदृक् हेतु अनावृत असंज्ञ। भगवानलाई ढाक्नेवाला केही छैन। भगवानलाई ढाक्ने अर्को भयो भने त भगवान भन्दा माथिल्लो अर्को हुन्छ। त भगवान नै व्यापक हुनुहुन्छ, त्यसैले अनावृत। यस्ता परब्रह्म परमात्मा भगवानका भक्तहरू वैष्णवहरूले भगवानको स्तुति गर्दछन् भनेर भगवान नारायणले भन्न लाग्नुभयो। भगवान नारायणले नारदजीलाई बताइराख्नु भएको छ। यता अधिक मासलाई भगवान नारायणले सम्झाउनु भएको छ। गोलोक धाममा गएर भगवानको महिमा, भगवानको महिमाका विषयमा र अधिक मासलाई साथमा लिएर भगवान विष्णु तुरुन्तै परब्रह्ममा रहने गोलोकमा गएर सुतजीले भन्न लाग्नुभयो कि सत्कार गरिएका यति कुरा भनेर चुप लागेका आनन्द सागर पुरुषोत्तम प्रभुको नयाँ नयाँ कथाहरू सुन्न चाहने ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठाले यति वचन बोलेका छन्। अब नारद मुनिले के बताउनु भयो, त्यो प्रसङ्ग के सोध्नु भएको छ, त्यो प्रसङ्ग भोलिको छैठौँ दिनमा वर्णन गरिन्छ। आजलाई गोलोक धामको महत्व, गोलोकधामको महिमा, भगवान श्री कृष्णको स्वरूपको वर्णन गरिएको छ, गोलोकधामको धामको वर्णन गरिएको छ भन्दै आजलाई यति नै गरौँ। बोलिए कृष्ण कन्हैया लाल की, पुरुषोत्तम भगवान की, प्राणी मात्र की, लक्ष्मी नारायण भगवान की। नि सा ग रे सा, नि सा ग म प ग म ग रे सा, नि सा ग म प नि ध प म प ग म ग रे। भजो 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 मन सीताराम राधे श्याम, भजो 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 मन सीताराम राधे श्याम, भजो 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 मन सीताराम राधे श्याम। सीताराम राधे श्याम, सीताराम राधे श्याम, भजो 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 मन सीताराम राधे श्याम, भजो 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 मन सीताराम राधे श्याम। बोलिए राधा मैया की जय, कृष्ण कन्हैया लाल की जय, प्राणी मात्र की जय। अब आरती गरौँ भगवानको। ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ श्री परमात्मने नमः। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में वैजंती माला, बजावे मुरली मधुर वाला। श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला। गगन समांग कांति काली, राधिका चमक रही आली। रतन में काढ़े वनमाली, भ्रमर अलक कस्तूरी तिलक, चंद्र सी झलक, ललित छवि श्यामा प्यारे की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे। गगन से सुमन राशि बरसे, बजे मुरुचुंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। जहाँ।
भए गंगा, कलुष कलिहारिणी श्री गंगा, स्मरण से होत मोह भंगा। बसे शिव शिष जटा के बीच, हरे अध किश चरण छवि श्री वनमाली की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरि कृष्ण मुरारी की। चमकते उज्ज्वल तक रेणु, बज रही वृंदावन वेणु, चौदिशी गोपी ग्वाल धेनु, हसत मृग मद चांदनी चद, कटक भव फद, तेरा सन देह विकारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की। कर्पूरगौरं करुणावतारं शनिसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। हरि ओं। जनेन रण्यमयजन्त देवास्तानि धर्माणि प्रथमानि असन्नाते अनाकं महिमानः सचन्त चत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे श्रवणाय कुर्महे स मे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतक्षुतः विशतो मुखो विशतो बाहुतः विशतस्पात् सम्बाहुभ्यां दमति सम्पतत्रैर् द्यावा भूमि जनयन् देव एकः सेवन्तिकावकुलसम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यत् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुरुषोत्तमाय नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। श्रीराधाकृष्णाभ्यां नमः। ॐ कृष्ण कन्हैया लाल की जय। पुरुषोत्तम भगवान की जय। पशुपतिनाथ भगवान की जय। काशी विश्वनाथ भगवान की जय। ॐ नमः पार्वती पतये। हर हर महादेव।